आतिथ्य ग्रहण गरिदिन अनुरोध गर्दछु। अथवा यस ट्रस्टको अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व प्रतिनिधि सभा सदस्य र यस ट्रस्टसँग त्यसै गरी यस कार्यक्रमका महासचिव एवं सभासद, त्यसै गरी हामीले हाम्रा माननीय सभासद बहादुर सिंह लामालाई आउँदै हुनुहोला। दलका प्रमुख अथवा प्रतिनिधिलाई आमन्त्रण गर्न अनुरोध गर्दछु। यहाँ मैले देखिरहेको छैन, आउनुहुन्छ? ए, अब हामीलाई भर्खरै सूचना प्राप्त भएको छ, पूर्व मन्त्री हितबहादुर तामाङ आउँदै हुनुहुन्छ अरे। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर काठमाडौँ काङ्ग्रेस महासमिति सदस्य सबै यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रसाद रेग्मीज्यूलाई सिंह तामाङ, बीपी समाज मोर्चाका अध्यक्ष विष्णु आचार्य, म क्रमैसँग उहाँलाई एकै पोस्टमा मञ्चमा आएर आसन ग्रहण गरिदिनु। त्यसै गरी विद्यालयबाट प्रथम हुने छात्र छात्रालाई सम्मान तथा पुरस्कार प्रदान गर्ने कार्यक्रम भएको हुँदा म त्यस विद्यालयको छात्र छात्राहरूमध्येबाट महादेव राजमातेका, महादेव मावि राजमातेका ध्रुव राईलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी रसुवाबाट, त्यसै गरी एउटा रसुवाका उत्कृष्ट भनेर हामीले सम्मान गर्ने गरेको छ नीलकण्ठ कुमारीका सिद्धार्थ पौडेल, र मैले यहाँ अलिकति नाम छुट्याएको। एमनेस्टी इन्टरनेसनलका कार्यकारी नेपाल च्याप्टरका आदरणीय रामेश्वर नेपालज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस युनियनका श्रीराम नेपालज्यू, यहाँहरूलाई मञ्चमा आएर आसन ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। अब यस कार्य समितिका सम्पूर्ण सदस्य एवं पदाधिकारीहरूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले प्राप्त रेकर्डका आधारमा हामीले अघि महादेव मावि राजमाते भन्यौँ, शिवालय मावि ओखरबुवा भन्यौँ, नीलकण्ठ मावि रसुवा भन्यौँ। म यस विद्यालयका प्रधान अध्यापक दलगत विचारहरू, अरू विभिन्न सामाजिक कामका विचारहरू भन्दा पनि यो एउटा विश्वासयोग्य सबैले ट्रस्ट गर्ने, सबैका मानव हितका लागि यो प्रयोग हुने संस्था भएको हुँदा हामी आज अलिकता मानवतावादी सोच राख्दै यस कार्यक्रममा उपस्थित भएका छौँ। आदरणीय उपस्थित यहाँ सम्पूर्ण साथीहरूलाई यथास्थानमा म आसन ग्रहण गर्ने अनुरोध गर्दै अब यस कार्यक्रमलाई विधिवत उद्घाटनका लागि म हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि प्रकाश मान सिंहज्यूबाट यस कार्यक्रमको विधिवत उद्घाटन हुँदैछ, यसका लागि म उहाँलाई हार्दिक आमन्त्रण।
यो अन्याय, अत्याचार र महिला हिंसामा जुन किसिमले समाज रगडिएको छ त्यसको विरोधमा आवाज उठाउने आदरणीय व्यक्तित्वहरूलाई हामीले यो संस्थाले काम गर्दै आएको छ। त्यस्तै आगामी दिनमा पनि यो संस्थाले स्वास्थ्य क्षेत्रमा, सामाजिक क्षेत्रमा र महिला हिंसा क्षेत्रमा र चौथो लेभलमा हामी अब आयमूलक कामको लागि समाजमा जुन समाज अहिले हामीसँग छ, हुन त यहाँ दुईजना मन्त्री हुनुहुन्छ, तीनजना मन्त्री पूर्व मन्त्री हुनुहुन्छ। हामीले 48 सालदेखि आर्थिक फड्को मार्न धेरै प्रयत्न गर्यौँ, तैपनि समाजमा जुन किसिमले आर्थिक सबको माग पर्ने त्यो हुन सकेको छैन। म तपाईँहरूलाई एउटा सानो एक्जाम्पल दिन्छु। म स्वास्थ्यमा लामो समयदेखि काम गर्ने मान्छे। मैले 2056 साल कार्तिक 6 गते रसुवा जिल्लाको गोलजुङ भन्ने ठाउँमा गएर एकजना त्यहाँको स्थानीय व्यक्तिलाई भिटामिन लिएर म जाँदाखेरि त्यो महिला दिदीले दुईटा बच्चा बोकेको, एउटा बच्चा समातेको र नाकभरि बच्चाको सिगान बोकेको बच्चा देखेर मैले भने, ए बहिनी, यो बच्चाको त नाकको सिगान पुस्न न भन्दाखेरि ती बहिनीले के भन्नुभयो भने मलाई, जनस्वास्थ्यको मान्छेले तलब खान्छ, म किन सिगान पुस्नु भनेर उहाँले जवाफ दिनुभयो।
सूचना प्रणालीको लागि कम्प्युटरहरू वितरण गर्दै गएको बेहोरा पनि तपाईँहरूलाई अवगत नै भइसकेको छ। तसर्थ यस संस्थाले आगामी दिनमा पनि यस्तै किसिमको रचनात्मक र सामाजिक सेवाको भावनाले फेरि कार्य गर्दै जानेछ भन्ने पूर्ण विश्वासका साथ उपस्थित सम्पूर्ण महानुभावहरूलाई र आजका प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरूलाई यस संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।
सम्मान कार्यक्रमहरू हामीले क्रमागत रूपमा गर्दै जानेछौँ। अहिले सर्वप्रथम यस ट्रस्टको बारेमा शुभकामना दिन म बीपी विचार मञ्च, जो समाजवादी चिन्तन र प्रजातन्त्रमा आस्था राखेको हाम्रा आदरणीय नेता, उहाँलाई बीपी विचार मञ्च भनेर हाम्रो विश्वनाथ दाईले एउटा संस्था खडा गर्नुभएको छ।
संस्था एउटा सामाजिक सेवाको क्षेत्रमा गठित धेरै संस्थाहरू छन्, तर सबै संस्थाहरूले काम गर्दैनन्। तर यो संस्था एउटा कर्म क्षेत्रमा निरन्तर लागिरहेको मैले महसुस गरेको छु। त्यसैले यो संस्थाका कर्मशील व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको सराहनीय कामको लागि म प्रशंसा गर्न चाहन्छु। कहीँ मास्टर चुकेको छ, कहीँ नेता चुकेको छ। म त्यसमा एउटा कुरा थप्न चाहन्छु, त्यसैले यो देश झुकेको छ। म यहाँ माननीय उपप्रधानमन्त्री प्रकाशमान सिंह उपस्थित हुनुहुन्छ। आज बहुत संयोग पर्यो कि यो एउटा समाजसेवाको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आएको संस्थाको एउटा यो देशको काचुनी फेर्ने, निरङ्कुश दानिया राणा शासनको अन्त गरेर देशका जनतालाई नैतिक र नागरिक बनाउने एउटा महान योद्धाको वंशबाट जन्मिएको एउटा व्यक्तित्व यहाँ प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। त्यसले पनि नुवाकोटका तमाम समाजसेवाको क्षेत्रमा काम गर्ने, राष्ट्र उत्थानको क्षेत्रमा काम गर्ने, जनता र देशको पक्षमा काम गर्ने हरेक कर्मशील व्यक्तिहरूलाई एउटा प्रेरणा प्रदान गर्ने मौका मिलेको छ।
गत वर्षको एसएलसीमा सामुदायिक विद्यालयबाट उत्कृष्टता हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्ने कार्यक्रमको आयोजना गर्ने सायद जुरेको छ। यो असाध्यै महत्त्वपूर्ण दिनको रूपमा र यो सन्देश अहिले भर्खरै जाँच दिएका विद्यार्थी भाइ बहिनीहरूसम्म पनि पुग्ने अवसर पनि प्राप्त भएको छ। मलाई लाग्छ आगामी दिनमा अहिले विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गरेको अङ्कभन्दा उच्च अङ्क प्राप्त गर्ने विद्यार्थीहरूले सम्मान पाउनेछन् यो समारोहमा। त्यो अपेक्षा पनि गरेको छु, त्यो शुभकामना पनि दिन चाहन्छु।
उहाँले देखाउनु भएको बाटोलाई अनुसरण गरिरहनु भएको छ उहाँहरू। त्यस कारण उहाँहरू पनि बधाई र धन्यवादका पात्र हुनुहुन्छ। एउटा भनाइ छ हाम्रो नेपालमा, हामी खास गरी भन्ने गर्छौँ कर्मचारीहरू, Nepal is not poor country, it is poorly managed country. Nepal गरिब छैन, यसको व्यवस्थापन गरिब हो। व्यवस्थापन पक्ष हाम्रो कमजोर छ। हामीसँग यति सक्षम जनशक्तिहरू तयार भइसकेका छन् अहिले देशमा। प्राकृतिक सम्पदाको धनी छ हाम्रो देश, तर पनि हामी कता कता अहिले पनि समाजसेवाको क्षेत्रमा भनौँ विद्यार्थीहरू पढ्न नपाएर स्कुलबाट ड्रप आउट भइरहेछन्। अझ नुवाकोट जिल्लाको कुरा गर्ने हो भने त आफ्नै बाबुआमाले आफ्नै छोरीहरू बेचिरहेको कथा हामी यहीँ सुन्न पाउँछौँ। यो बडा दर्दनाक कुराहरू छ। यस्ता गतिविधिहरूमा उहाँहरू जस्ता खास गरी नुवाकोट ठुला ठुला नेताहरू बस्नुहुन्छ यहाँ, नाम चलेका, हाम्रो विराटनगरसँग लगभग जाँदा हुन्छ नेतृत्वकै हिसाबले हो भने उहाँहरूले यस्तो समाजसेवाको क्षेत्रमा काम गरिदिनु भयो भने पक्कै पनि नुवाकोट उदाहरणीय राष्ट्रलाई मार्गदर्शन गर्ने, मार्गनिर्देश गर्न सक्ने हुन सक्छ।
उहाँहरूको विचारहरू सुन्न नपाउँदै बिदा हुन परेकोमा म क्षमा याचना पनि व्यक्त गर्न चाहन्छु। र यो यसोदादेवी भगवान नरसिंह ट्रस्टको माध्यमद्वारा जुन समाजमा व्याप्त विभिन्न समस्याहरूलाई यो आफ्नो ट्रस्टको माध्यम र पहलद्वारा जसरी हल गर्ने उहाँले अपेक्षा राख्नु भएको छ।
5 वर्षको अवधिमा यसले धेरै नै ख्याति प्राप्त गरिसकेको स्थिति छ। केही कार्यक्रमहरूमा मैले पनि सहभागी हुने अवसर पाएको छु र त्यस क्रममा स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, खानेपानीका क्षेत्रमा, अरू विभिन्न क्षेत्रहरूमा जुन यो ट्रस्टले सेवा दिएको छ।
SLC examination, Himalaya Secondary School, Pokhara, Nuwakot, in 2069 with the highest score among the female students of Nuwakot District. Honorable Mr. Prakash Man Singh, Deputy Prime Minister, Chief Guest, Mr. Arjun Narasingh KC, Patron, and Dr. Kedar Narasingh KC, President.
बधाई छ सुषमा बहिनी, तपाईँको उत्तरोत्तर प्रगति रहोस्। यो नेपालको तपाईँ त्यस्तो एउटा जनशक्ति बनिदिनुहोस् र हामीलाई त्यो जनशक्तिले नेपालको भविष्यमा त्यस्ता एउटा स्वर्णिम अक्षर लेख्ने एउटा दक्ष जनशक्ति बन्नुहोस् भन्ने हाम्रो शुभकामना छ। बधाई छ सुषमा बहिनी। धेरै यस्ता सुषमा बहिनीहरूको यो नुवाकोटले जन्माउन सकोस्, यो धरतीले जन्माउन सकोस्, नमुना योग्य काम गर्न सकुन्। धन्यवाद।
Bhawan Singh, prize of rupees 10,000 to Mr. Dhruva Rai in recognizing for having passed the SLC examination, Mahadev Higher Secondary School, Ratmate, Nuwakot in 2069 with the highest score among the male students of Nuwakot District. Honorable Mr. Prakash Man Singh, Deputy Prime Minister, Chief Guest, Mr. Arjun Narasingh KC, Patron, Dr. Kedar Narasingh KC, President, May 2017, 2:50.
तपाईँको जीवन उत्तरोत्तर रहोस् र तपाईँ नेपालको शिक्षा जगतबाट यस्तो उच्च जनशक्तिमा परिणत भइदिनुहोस्। तपाईँले प्राप्त गरेको श्री सिद्धार्थ पौडेल जो रसुवा जिल्लाबाट एसएलसीमा सर्वोत्कृष्ट नम्बर ल्याउनु भएको छ। सिद्धार्थ भाइ, तपाईँ रसुवा जिल्लाको यो एक नामको विकट जिल्ला नै हो नेपालको। त्यस जिल्लाबाट तपाईँले उत्कृष्ट नम्बर ल्याउनु भएको छ। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गरिन्छ। शैक्षिक क्षेत्रमा तपाईँले उल्लेखनीय उपलब्धिहरू हासिल गर्दै नेपालमा र नेपालको विकासमा सहयोग पुर्याउनुहुनेछ भन्ने आशा राख्दै
धेरै सामाजिक कार्यहरू पनि गर्दै आएको छ। जस्तै सामाजिक कार्यहरूमा स्वास्थ्य शिक्षा क्षेत्रमा धेरै उल्लेखनीय कामहरू गर्दै आएको छ। जस्तै स्वास्थ्य क्षेत्रमा स्वास्थ्य संस्थाहरू स्थापना गर्ने, औषधिहरू निःशुल्क रूपमा वितरण गर्ने र शिक्षा क्षेत्रमा छात्रवृत्तिहरू प्रदान गर्ने अथवा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई नगद पुरस्कारसहित सम्मान गर्ने कार्यक्रमहरू गर्दै आएको छ। आगामी दिनहरूमा पनि यस्ता सामाजिक क्षेत्रहरू लगायत स्वास्थ्य शिक्षा जस्ता क्षेत्रहरूमा उत्तर उत्तर प्रगतिको कामना गर्दै जाओस् भन्ने आशा साथ मेरा दुई शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
हामी दोसल्ला ओढाएर रातमाटे उच्च मावि उहाँ सम्मानित हुँदै हुनुहुन्छ र हामीले विद्यालयलाई एउटा प्रशंसा पत्र पनि पठाएका छौँ शुभारकै साथमा। धन्यवाद, हार्दिक अनुरोध गर्दछु। धन्यवाद विष्णु सर, तपाईँहरूको परिश्रमले त्यस विद्यालयबाट उपाधि। धन्यवाद बदिगाई सर, तपाईँको परिश्रमले सुषमा बहिनीहरू आज यहाँ सम्मानित भएका छन्। भोलि राष्ट्रले सम्मान गर्न सक्ने एउटा जनशक्ति बनाउने जग हाल्नु भएको छ। धन्यवाद बदिगाई सर।
अर्जुन दाईको आफ्नो मन्त्री हुँदाखेरि लिनुभएको थियो र त्यसको फल आज हामी पाउँदैछौँ। अति दुर्गममा जाने डाक्टरहरू तयार छन्, तर पनि राज्य मौन भएर बसेको अवस्था छ। आज मलाई लाग्छ केही समय अगाडि पनि हरेक कुरामा चिकित्सक नै दोषी हुन् भन्ने किसिमको वातावरण तयार भएको थियो। तर विगतका हाम्रो डाक्टर गोविन्द केसीले उठाउनु भएको आवाजमा हामी पनि सँगसँगै अगाडि बढेका थियौँ र यहाँहरूलाई अवगत नै होला, स्वास्थ्य क्षेत्रमा भएका विकृतिहरू यो डाक्टर र स्वास्थ्य कर्मीहरूको कारणले मात्र होइन, यो अन्य अरूहरू पनि जिम्मेवार छन्, त्यसलाई बुझ्न पर्ने अवस्था आएको छ। आज सौभाग्यवश हाम्रा श्रद्धेय नेता अर्जुन दाई, हाम्रो प्रकाश दाई यही हुनुभएको बेलामा उहाँहरूले पनि वास्तविकता बुझ्न पर्ने जरुरी छ। स्वास्थ्य मन्त्री हुँदाखेरिका जुन पीडाहरू थिए, त्यो पीडाहरू विगत पछिका नेतृत्वहरूले सम्हाल्न सक्ने अवस्था छैन। स्वास्थ्य र शिक्षा जसरी अगाडि बढ्नु पर्ने हो, त्यो नारा मात्र सीमित रहेको अवस्था छ।
Certified that may I will briefly gratitude the continued partnership of Dr. Anjani Kumar Jha, President of Nepal Medical Association. Thank you for every step you support. Your faithfulness to Yashoda Devi Bhagwan Singh KC Memorial Trust has been a matter of great gratitude to us. We highly appreciate your commitment and dedication in providing better health service in Nepal. Also, you deserve our sincere thanks for your able leadership protecting the rights of medical community in Nepal. Honorable Mr. Prakash Man Singh, Deputy Prime Minister, Chief Guest, Mr. Arjun Singh KC Patron, and Dr. Kedar Singh KC President.
हामीले यहाँलाई सम्मान गर्न पायौँ र हामीले आयोजना गरेको सम्मान कार्यक्रममा यहाँ आइदिनु भयो। हामी हर्षित छौँ।
अब त्यसै गरी यसका अन्तर्राष्ट्रिय अभियानहरूलाई खास गरिकन ग्लोबल क्याम्पेन भन्ने एक प्रकारको क्याम्पेन हुन्छ, स्थानीय स्तरमा चल्ने अभियानहरू हुन्छन्। स्थानीय स्तरमा चल्ने अभियानहरू स्थानीय स्तरबाटै प्रारम्भ हुन्छ, स्थानीय स्तरमै अन्त्य हुन्छ। अन्तर्राष्ट्रिय कार्यालय लन्डनमा भएको कारणले गर्दा लन्डनबाट प्रारम्भ हुन्थ्यो। यसपटकको चाहिँ my body my right, खास गरिकन महिलाहरूको यौन तथा प्रजनन स्वास्थ्य अधिकार र शरीरमाथिको अधिकार, महिलाहरूको शरीरमाथि आफ्नो अधिकार छैन र अरूको नियन्त्रण चल्छ, अरूले भने बमोजिम महिलाले आफ्नो शरीरलाई चलाउनु पर्ने हुन्छ। उनीहरूले आफ्नो शरीरको आफ्नो चाहना बमोजिम उपभोग गर्न पाइरहेको अवस्था छैन, उपयोग गर्न पाइरहेको अवस्था छैन, अधिकार जमाउन पाइरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरिमा अन्तर्राष्ट्रिय स्तरमा अभियान गर्ने संस्था भएको नाताले एउटा ग्लोबल क्याम्पेन सञ्चालन गरौँ भन्ने जुन उद्देश्य राखेको थियो, त्यो अभियानको लागि आवाज उठाउने संस्था भएको नाताले गाउँबाट किन नगर्ने भनिसकेपछि हामीलाई एउटा ती संस्थाहरूको प्रोफाइल हेऱ्यौँ। हेर्दाखेरिमा यसोदादेवी भगवान सिंह केसी मेमोरियल ट्रस्ट र सूर्यमती चन्द्रमती बहुउद्देशीय सहकारी संस्था, त्यहाँको स्थानीय विद्यालय लगायतले जो वर्षौँ वर्षौँ वर्षदेखिबाट गर्दै आएको एउटा स्वास्थ्य शिविर छ, त्यो शिविर नै हाम्रो लागि उचित थलो हो भन्ने हिसाबले हामीले जुन त्यो अभियान त्यहाँबाट प्रारम्भ गर्नु, विश्वव्यापी रूपमा गरिएको ग्लोबल लन्च 6 मार्च भनेको आजभन्दा ठिक 24 दिन अगाडि त्यहाँबाट गर्नको लागि उचित थलो हो भनिसकेपछि करिब 1.5-2 महिनासम्म हामीले यहाँलाई जति दुःख दियौँ र जुन किसिमले यहाँले हामीलाई रिसिभ गर्नुभयो र हामीलाई त्यो अभियान प्रारम्भ गर्नको लागि मद्दत गर्नुभयो, त्यसको लागि हाम्रो अन्तर्राष्ट्रिय महासचिव जो प्रमुख संस्थाको प्रमुख पनि हुनुहुन्छ, उहाँले यस यसोदादेवी भगवान सिंह मेमोरियल ट्रस्ट लगायतका 3वटा साझेदार संस्थालाई सम्मान पत्र पनि प्रदान गर्नुभएको थियो। आफैले समय लिएको हुँ, म क्षमा माग्छु समय अतिक्रमण गरेकोमा। र यो सम्मान पत्र प्रदान गरिदिनको लागि मैले नै पढौँ। Extend its sincere appreciation to Yashoda Devi Bhagwan Singh Memorial Trust, Kathmandu, Nepal for their support in launching Amnesty International new global campaign My Body My Rights. We are especially thankful to the trust for organizing a health camp on 6th of March at Samundra, Nuwakot District. Amnesty International Secretariat, Peter Benenson House, London, UK. Salil Shetty, Secretary General. म यो सम्मान लेटर अफ एप्रिसिएसन प्रदान गरिदिन हुनको लागि म मानव कि आफै आफ्नो कार्यक्रम सञ्चालन गरिरहेको जस्तो भएर प्रस्तुत भएँ, म क्षमा माग्छु। फेरि पनि माननीय उप प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्दछु र यसलाई ग्रहण गरिदिनको लागि म ट्रस्टका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
बधाई छ, बधाई छ यो यसोदादेवी मेमोरियल ट्रस्टलाई इन्टरनेसनल एउटा रिकग्नाइज मानवाधिकारवादी संस्था जो मानवतावादी सिद्धान्त बोकेर आएको संस्थासँग लिङ्केज भएको छ, सम्मान गरेको छ। हामीले कृष्णबहादुर रायमाझी जो हाम्रो नेपाल सिआरएस कम्पनीको डाइरेक्टर साहब हुनुहुन्छ, उहाँ र हाम्रो बिचमा धेरै सहयात्राहरू भएका छन्, सहकार्यहरू भएका छन्। हामीले उहाँलाई सम्मानका लागि आमन्त्रण गरेका छौँ र उहाँ पनि त्यो संस्थाको तर्फबाट सम्मानित, हाम्रो संस्थाबाट त्यो संस्थाबाट उहाँ सम्मानित हुनुहुन्छ। उहाँलाई म आमन्त्रण गर्न चाहन्छु।
Gratitude to us. Your commitment towards reproductive health services is greatly valued in Nepal. We are grateful to CRH for providing constant support to this trust to organize medical camps in various districts of the country. We feel proud having unbroken alliance with CRH Nepal. Honorable Mr. Prakash Man Singh, Deputy Prime Minister Chief Guest, Mr. Arjun Narsingh KC Patron, Dr. Kedar Narsingh KC President, date 2017 12/15.
यसै गरी अर्का सम्मानित व्यक्तित्व र संस्था हुनुहुन्छ चन्द्रमती सूर्यमती सहकारी संस्था, मृग बसन्तजी, तपाईँ पनि सम्मानित हुनुहुन्छ। उहाँको सम्मान पत्रमा लेखिएको कुरा पढिदिन म अनुरोध गर्दछु। बधाई छ। हामीले चन्द्रमती सूर्यमतीसँग धेरै लामो समयदेखि सहयात्रा पनि दिएका छौँ र उहाँहरूले पनि हामीलाई सहज एकदम सहयोग पनि गरिरहनु भएको छ।
Administration, Nepal Medical College, for his selfless support and dedication for the medical camps organized by this trust. We are grateful to him for arranging the services of medical doctors and other support staff to organize medical camps. Honorable Mr. Prakash Man Singh, Deputy Prime Minister Chief Guest, Mr. Arjun Narsingh KC Patron, and Dr. Kedar Narsingh KC President.
बधाई छ डाक्टर साहब। हामीले सानै भने पनि तपाईँलाई सम्मान स्वरूप यस स्थलमा बोलायौँ, आइदिनु भयो। हामीले जे जसो सम्मान गऱ्यौँ र यो सम्मान निरन्तर स्मरणको पाटोमा रहोस् र आगामी
Camp on 2017 11/5 to 9, organized by this trust. We thank for this organization for outstanding performance and dedication. Honorable Mr. Prakash Man Singh, Deputy Prime Minister, Chief Guest, Mr. Arjun Narsingh KC, Patron, Dr. Kedar Narsingh KC, President.
उहाँ हुनुहुन्छ स्वास्थ्य निरीक्षक, उहाँले ठुलो सहयोग पुर्याउनु भएको छ त्यो ग्रामीण ब्याङ्कमा बसेर र उहाँको सहयोग व्यक्तित्वहरूलाई हामीले सम्मान गरिसकेका छौँ। नरसिंह केसीज्यू हाम्रो बिचमा आउनुहुन्छ र त्यस पछाडि हस्तान्तरण गर्दैछ। उहाँहरू पनि तयारी अवस्थामा बसिरहन हार्दिक गर्दछु। धन्यवाद।
जुन यो संस्थाको स्वर्गीय माता पिताले सिकाउनु भयो, मान्छे त हेर्नुहोस् जन्मन्छ, एक दिन अवश्य मान्छेको मृत्यु। दुईटा चिज सत्य हो, एउटा जन्मेको सत्य हो, अर्को मृत्यु सत्य हो। बाँकी जीवनका सम्पूर्ण भाग नाटकै नाटक हो। यो नाटकै नाटकपछि हामी अन्तिम तितो सत्यमा कहाँ पुग्छौँ? मृत्यु वरण सबैले गर्नुपर्छ। हेर्नुहोस्, जतिसुकै महात्मा हो अथवा हामीले हिजो देउता भनेर मान्ने कृष्णजी, राम धेरै धेरै मान्छेका रूपमा आए, आखिर उहाँले पनि मृत्यु वरण गर्नै पर्यो। त्यसकारण एउटा उखान छ, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टाढेर टर्दैन त्यो, इन्द्रै बिन्ती गर्यो झुकेर पत्रमा त्यो बिन्ती मान्दैन थियो। वास्तवमा मान्छेको आयु जुन दिन उसले उसको जीवनको जन्म लियो, जन्म लिएपछि अन्तिम मृत्यु हो, त्यो मृत्यु सत्य हो। त्यो जतिसुकै महान व्यक्ति होस् त्यो कालले त्यसलाई रोक्दैन। त्यसैले हाम्रा स्वर्गीय माता पिता पनि यो धरतीबाट जानुभयो, उहाँले हामीलाई जन्म दिनुभयो। जन्मेको छोराको सार्थकता के हो भने समाजमा उहाँले सिकाउनु भएको पाठ वास्तवमा जीवनभरि उहाँले सिकाउनु भयो, आमाले सिकाउनु भयो, बुवाले सिकाउनु भयो। उहाँले भन्ने गर्ने के हो भने सदैव बाबु कसैले तिमीसँग आश गरेर कोही मान्छे आइपुग्छ भने, कोही मान्छे दुखी गरिब मान्छे केही आश गरेर तिम्रो घरमा आउँछ, तिमीसँग केही माग्छ भने त्यो आशा गर्ने मान्छेलाई कुनै पनि हालतमा मृत्यु हात पठाउनु हुन्न, केही न केही दिनुपर्छ भन्ने जुन भावना उहाँले सिकाउनु भयो।
नेपाल पत्रकार महासंघलाई एउटा कम्प्युटर अर्को कार्यक्रममा हस्तान्तरण गर्ने निर्णय गरेको। ल, हामी उहाँलाई बधाई दियौँ। हामीले विद्यालयमा यसै गरी हामीले विगत समयमा पनि यसै गरी दिनु हुन यस मञ्चमा बोलाउँछु र आदरणीय प्रमुख संरक्षक अर्जुन नरसिंह केसीज्यूबाट हस्तान्तरण हुने हुन्छ कम्प्युटरको पत्रचार गर्दाखेरि कम्प्युटरको लिपिबद्ध भएको सिडीहरू प्राप्त गर्ने आशा गर्दछौँ।
हामीले उहाँलाई तालीका साथ बधाई दियौँ। अब यसै गरी हामीले हिँडडुल गर्न घरको आँगनसम्म पिँढीसम्म हिँड्न सजिलो होस् भनेर व्हिल चेयरहरू ल्याएका छौँ। त्यो व्हिल चेयर को कसले पाउँदै हुनुहुन्छ भन्ने क्रममा हामीलाई प्राप्त भएको जानकारी अन्तर्गत उहाँको हामीलाई फोटो नै उपलब्ध भएको छ, माग फारम यसरी आएको छ र त्यो व्हिल चेयर चाहिँ हाम्रो सुमन तामाङले बुझ्नुहुनेछ र हाम्रो प्रमुख संरक्षकज्यूले त्यो हस्तान्तरण गर्नुहुनेछ। सुमन तामाङज्यू मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। गणेश सर मार्फत यो व्हिल चेयर भाइ सुमनलाई यो चाहिँ संरक्षक र आमा मामा, आमा एउटा मा र मामा दुईटा मा, यस ट्रस्टका प्रमुख संरक्षक लगायत कार्य समितिका मामा गणेश पण्डित, उहाँहरूको आमा र बुवाको न्यास्रो मेट्ने गरी यो ट्रस्टले गरेका गतिविधिका बारेमा समीक्षा, शुभकामना र सुझावहरू दिनका लागि यहाँ आउँदै हुनुहुन्छ। म आदरणीय मेरा गुरु गणेश सरलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
जो सही किसिमका व्यक्तिहरू छन् तिनीहरूलाई प्राय समाजले सम्झने गर्छ। मलाई लाग्छ अब यसोदादेवी र भगवान्जीबाट जन्मनुभएका जो हाम्रा भाइजीहरू हुनुहुन्छ, मेरा भाइजीहरू अर्जुन नरसिंह लगायत हाम्रा दाईहरू हुनुहुन्छ, त उहाँहरू एउटा सुयोग्य बाबुआमाको सुयोग्य छोराको नाताबाट आज हाम्रो माझमा पनि चर्चित र यहाँ मात्रै होइन, राष्ट्रव्यापी रूपमा चर्चित र अन्तर्राष्ट्रिय क्षेत्रका विभिन्न व्यक्तित्व हो। यो सबै then भने कस्तो हुन्छ भने नेपोलियनले कुनै बेला भन्नुभएको थियो, "Give me a great mother, I give you, give me a good mother, I give you good." एउटा असल आमाका सन्तानहरू तत्कालीन त्यो मानेमा एउटा असल सन्तान रहनुमा मेरो तिमीको पनि भाग रहेको भनेर म त्यसमा गौरवान्वित छु र विद्यानको रूपमा म गौरवान्वित छु। त्यस कारण त्यो अर्थमा चाहिँ म आजको चाहिँ यस कार्यक्रममा अत्यन्त खुसी अनुभूत गरेको।
नुवाकोटको पाँचौं जिल्ला अधिवेशन नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीजीको प्रमुख आतिथ्यमा मिति 2070 चैत्र 19 गते काङ्ग्रेस पार्टी कार्यालयमा आयोजना हुने भएको हुनाले यहाँ उपस्थित हुनुभएका अरू कोही साथीहरू यदि त्यस कार्यक्रममा उपस्थित हुन इच्छुक हुनुहुन्छ भने 19 गते चैत्र 19 गते विदुर नेपाली काङ्ग्रेस पार्टी कार्यालयमा यो कार्यक्रम हुनेछ। प्रमुख अतिथि अर्जुन नरसिंह केसी भनेर एउटा सूचना प्राप्त भएको छ। र यसै गरी एउटा अघि हामीले भनेका थियौँ, हामीले केही सामग्रीहरू पनि समाजमा उपलब्ध गराउने क्रममा अब एउटा व्हिल चेयर हामीले मदानपुरका गणेश बहादुर अधिकारीलाई उपलब्ध गराउने अघि नै भनिसकेका थियौँ। उहाँको फोटो चाहिँ उपलब्ध हुन सकेको छैन र त्यो व्हिल चेयर त्यस गाउँका उपस्वास्थ्य चौकीका इन्चार्ज जनार्दन सिलवालले बुझेर उहाँलाई पुर्याइदिनु हुने गरी हामीलाई चिठी प्राप्त भएको छ। धन्यवाद जनार्दनजी, यो सकुशल त्यहाँ पहुँचाइदिनु होला। त्यो विभाग अगाडि मञ्चमा आइदिनु होला र स्टेजमा बुझिदिनु होला। रामेश्वर पाण्डे।
स्वर्गीय बुवा आमाको स्मृतिमा यो ट्रस्ट मार्फत जुन गठन गरेका छौँ, तपाईँहरूले भर्खर सुन्नुभयो। यो म डाक्टर केदारलाई धेरै विशेष रूपले बधाई पनि दिन चाहन्छु। ढङ्गले जुन काम गरेको छ, यो वास्तवमै भन्ने हो भने मैले अत्यन्त ठुलो गर्वको रूपमा देखेको छु। यो ट्रस्टद्वारा हामी खास गरेर शिक्षा र स्वास्थ्य क्षेत्रमा र अनि महिला सशक्तिकरण र राजधानीका विषयलाई केन्द्रीकृत गर्ने भनेर नै हाम्रा यी कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। 21 भन्दा बढ्ता विभिन्न स्वास्थ्य, ठुल्ठुला स्वास्थ्य क्याम्प, अझ अघि डाक्टर केदारले बोलिसके, हामीले धेरै विद्यालयहरूमा खास गरेर अहिले मात्रै केही दिन अगाडि भएको उच्च माध्यमिक लिथेउ महेन्द्र उच्च माध्यमिक विद्यालय रम्फूमा हामीले हजारभन्दा बढ्ता विद्यार्थीहरूलाई त्यहाँ शैक्षिक सामग्री पनि वितरण गरेका छौँ। र त्यो प्राय गरेर हाम्रा सहयोगी साथीहरूकै आग्रहमा आज जस्तो दक्षिणजीले नै एउटा कम्प्युटर विद्यालयको निम्ति गरिदिनु पऱ्यो भनेपछि उहाँले त्यो जुन खालको सहयोग गर्नुभयो, त्यस्तै सहयोगी साथीहरूबाट र वास्तवमै भन्ने हो भने यो संस्थाले अहिलेसम्म एम्बुलेन्सहरू दिँदाखेरि त विदेशीहरूको आग्रह, विदेशीहरूलाई आग्रह गरेर एम्बुलेन्स ल्यायौँ। नभए जति स्वास्थ्यका कार्यक्रम, शैक्षिक कार्यक्रमहरू सञ्चालन भएका थिए ती नितान्त रूपबाट हामी आफैभित्रबाट या हाम्रा अत्यन्त नजिकका घनिष्ठतम साथीहरू दक्षजी जस्तै, डाक्टर झा जस्तै यस्ता अनगिन्ती साथीहरू जो छन्, उहाँले हाम्रो बुवा आमाको नाममा हामीले यस्तो गर्नु पर्यो भनेपछि के गरिदिनु पर्यो, हामी तयार छौँ भनेर उहाँहरूले गरेको सहयोगको आधारमै यो ट्रस्टले अहिलेसम्म 5 वर्षको यात्रा पार गर्यो। त्यसैले हामीले यो जुन जस्तो ढङ्गको कार्यक्रम सञ्चालन गरेर आयौँ, यो कार्यक्रमलाई अझै कसरी व्यापक बनाउने भन्ने दृष्टिकोण हाम्रो नभएको होइन, तर कहिले साधनको कमी, स्रोतका कमी र कहिले समयको कमी, यी सबै चिजले सन्तुलन हुन नसकेर नै जति हामीले गर्न खोजेका थियौँ त्यति भएको छैन। लालन पालन र धेरै अर्थी बुद्धि र शिक्षा जति नजिक हुँदाखेरि अझै म त जेठो छोरोको नाताले मैले जति आमासँग पाएँ, म धेरै वर्षहरूसँग नजिक नजिक पनि भएँ। दोस्रो दिन चाहिँ खुरुखुरु आएर एकदम अक्सिजन मास्क लाउनु पर्ने स्थिति भइसकेको थियो। मान्छेलाई समातेर मेरो कोठामा आएर उहाँले भने म दुईटा कुरा कहिले पनि बिर्सिनँ। ए अर्जुन, त किन एकचोटि चुनाव हारेर यस्तो चिन्ता गर्नु? मान्छेले त चिन्ता होइन, चिन्तन गर्नुपर्छ। चिन्ता र चितामा खालि एक बिन्दु मात्रै फरक छ। लेखेर हेर्दा चिन्तालाई माथिको बिन्दु झिक्दियो भने त्यो चिता हुन्छ। जसले धेरै त्यहाँ चिन्ता होइन। त जस्तो मान्छे यहाँ धेरै दिदीबहिनी हुनुहुन्छ, तपाईँहरूले आमासँग नलिनुहोस्। हाम्रा पुराना बुढापाका बाबुआमाहरूले भन्ने त जस्तो छोरो पाएर म कति गौरवान व्यक्ति, तै चिन्ता गरेर बस्न थालिस् भने यत्रो परिवार भाइ बहिनीले के गर्छन्? मुकाबिला गर्नुपर्छ। त्यो साहस र हिम्मतको साथ अगाडि बढ्ने काम पो सोच्नुपर्छ भनेर उनीहरूले त्यो भन्नु। मलाई अनि त्यो दिन चाहिँ त्यसै पनि अरू अरूबाट त जाँगर आयो हो त नि। अनि अर्को कुरा बिच बिचमा मलाई के भन्नुहुन्थ्यो, कहिले पार्टीभित्रका यतापट्टि तल परेका माथि, उहाँले के भन्नुभयो भने, हेर जिन्दगीमा लक्ष्यलाई तय गरिसकेपछि त्यो लक्ष्यको यात्रामा कहिले नभाग्नु, कसैले भगाएर नभाग्नु, कसैले थकाएर नथाक्नु, आफ्नो कर्तव्यमा कहिले नचुक्नु, अन्यायसँग कहिले नझुक्नु, यही हो बहादुर छोराको काम। मैले यो मेरो स्वर्गीय आमाको प्रशंसाको त्यो श्लोक होइन, धेरै संस्कृतका श्लोक त्यसो भन्नुहुन्थ्यो। जसको साथी भाइहरू हुनुहुन्छ, अब गणेश महतो त्यहाँ धेरै कुरा उहाँबाट चाहिँ नि वास्तवमा यो जीवनको यात्राको प्रारम्भमा जो सङ्घर्षको केसमा जो निरन्तर नथाक्ने र नभाग्ने, कसैसँग नझुक्ने प्रवृत्तिको मसँग द्योतक छ। त्यो इमान्दारिता भन्छु, त्यो मैले मेरो बुवासँग भन्दा बढ्ता आमासँग सिकेँ। त्यो मैले उहाँसँग त्यो निर्माण हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ र सरकारले बुझेको छ, सरकारको त्यो प्रतिबद्धता छ। र सरकारलाई फेरि पनि म आग्रह गर्न चाहन्छु सरकारको तर्फबाट उपस्थित साथीहरूलाई कि त्यो 11 बुँदे सहमतिमा हामीले प्रतिबद्धता जनाएका छौँ, जुन सहमतिमा नेपाली कङ्ग्रेस एमाले र एकीकृत माओवादी पनि संयुक्त रूपबाट प्रतिबद्ध छ। त्यति मात्र होइन, सम्माननीय प्रधानमन्त्रीजीले पहिलोचोटि संसदको भाषणमा स्पष्ट म चाहिँ आगामी 3 महिनाभित्र के अरे यो गाउँ विकास समितिको निर्वाचन गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
एउटा समूहमा उन्नति, प्रगति र भलो चाहनेले चिन्तन गर्छ र साँच्चै जगतभित्रको प्राणीको जसले सोच विचार ढङ्गले त्यसको संरक्षण सम्वर्धन चाहन्छ भने त्यो चिन्तक हो। त्यो चिन्तक चाहिँ त्यागी हुन्छ। मलाई लाग्छ भन्दा म तपाईँहरूलाई यसरी गुरु बनेर भन्न सक्ने मेरो क्षमता त थिएन। समग्र थोरै मान्छेहरू मात्रै आज चिन्तक छन् जो महात्मा छन्। साहस गर्नुभयो र एउटा सिस्टम परिवर्तन भयो र सिस्टम परिवर्तन भएपछि त्यो सिस्टम हाँक्नेले भन्यो, गणेशमानजी तपाईँ यो मुलुकको प्रधानमन्त्री भइदिनुहोस् भनेर भन्दाखेरि उहाँले प्रधानमन्त्री पदलाई कुनै ठुलो नदेखिकन कुनै व्यक्ति पस्किनुभयो। उहाँ हाम्रा आदरणीय नेता किसिमजी हुनुहुन्थ्यो।
नुवाकोट जिल्लामा यसरी नै धेरै कामहरू चाहिँ गरेको प्रमाणहरू त तपाईँहरू जिल्लावासीहरूले नै देखिराख्नु भएको छ। ट्रस्टले यो शिक्षा क्षेत्रमा छात्राहरूलाई प्रोत्साहित गर्नुको लागि शिक्षामा यो ट्रस्टले चाहिँ आफ्नो चाहिँ काम गरिरहेको कुरा आज यो जिल्लाभरिमा यो कम्युनिटी स्कुल्सहरूमा उत्कृष्ट अङ्क ल्याउने छात्रालाई सम्मानित पनि गर्यो, केही त्यसमा चाहिँ सहयोग, आर्थिक सहयोग पनि गरेको छ। हस्पिटलसम्म जाँदाखेरि जाने आउने राम्रो डाक्टरहरूसँग को चाहिँ चेकअप गर्नुमा चाहिँ समय लाग्ने ठाउँमा राम्रा राम्रा डाक्टरहरू, देशकै राम्रा डाक्टरहरू यो चाहिँ गाउँठाउँमा चाहिँ ल्याएर हेल्थ क्याम्प गरेर स्वास्थ्यको चाहिँ सेवा प्रदान गर्नेमा पनि यो ट्रस्टले गरेको कुरा हामीले चाहिँ यहाँबाट चाहिँ आजकै कार्यक्रमबाट हामीले चाहिँ यो अनुभव चाहिँ हामीले चाहिँ बटुलेका छौँ। भनौँ न, उत्साहित गराउनुको लागि यो ट्रस्टले चाहिँ काम गरेको यो अत्यन्तै उल्लेखनीय कार्य चाहिँ गरेको चाहिँ मैले चाहिँ पाएको छु। र अरू कुरा अब खास गरेर ट्रस्टले यो भनौँ न अब यो नुवाकोट जिल्लामा मात्रै नभइकन फेरि यो अरू जिल्लाहरूमा पनि यसले चाहिँ अब एक्सप्यान्ड गर्दै लग्ने, सामाजिक क्षेत्रमा आफूले चाहिँ गर्न सक्ने, सहयोग गर्न सक्ने कार्यहरू चाहिँ गर्नुको लागि यो ट्रस्टले चाहिँ गरिरहेको कार्य यो चाहिँ आउँदो वर्षहरूमा यसले चाहिँ सफलता मिलोस् भन्ने मेरो चाहिँ शुभकामना छ। र अब खास गरेर यो ट्रस्टले अब भनौँ न अब हाम्रो चाहिँ अब अर्जुन नरसिंह दाई जस्तो व्यक्ति अब चिफ पेट्रोन छ यसको, डाक्टर साहब केदारजी हुनुहुन्छ, जगदीशजी हुनुहुन्छ, सब एक से एक भनेपछि यो ट्रस्टले चाहिँ मलाई के लाग्छ भन्दा नुवाकोट जिल्लामा त यसले चाहिँ राम्रो काम गर्छ गर्छ, तर अरू ट्रस्टहरूलाई पनि अरू ठाउँमा पनि विभिन्न जिल्लामा चाहिँ चलिरहेको ट्रस्टलाई एउटा चाहिँ नमुनाको रूपमा यो ट्रस्ट चाहिँ अब अगाडि चाहिँ बढ्छ भन्ने कुरामा मलाई चाहिँ कमसेकम त्यो विश्वास चाहिँ मलाई चाहिँ लागेको छ। सरकारको चाहिँ प्रमुख दायित्व नै खास गरेर एक वर्षमा लिखित लोकतान्त्रिक संविधान जारी गर्ने हो। र तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु बिर्सिनु भएन भन्दाखेरि अहिलेको परिस्थिति चाहिँ सामान्य परिस्थिति चाहिँ होइन। यो गाउँ गाविसको चाहिँ निर्वाचनहरूमा गाविसकै नेतृत्वहरूले, त्यहीँकै स्थानीय नेतृत्वहरूले प्रचार प्रसार गरेर त्यो निर्वाचन गराउन सक्ने भएको कारणले गर्दाखेरि केन्द्रका नेताहरू गाउँ गाउँमा गएर प्रचार प्रसार गरेर संविधान सभाको चाहिँ थलो चाहिँ छोडेर संविधान नलेखिकन स्थानीय निर्वाचनको प्रचार प्रसारमा गएर संविधान लेखन गर्ने कार्यमा चाहिँ त्यसमा चाहिँ ढिला हुन्छ कि भन्ने जुन शङ्का उपशङ्का छ, त्यसमा सबै दलहरूले चाहिँ आफ्नो चाहिँ चुनावी म्यानेजमेन्ट गरेर जो संविधान सभामा छ संविधान लेखन गर्ने कार्यमै अब लागेर दत्तचित्त भएर लागेर अब संविधान लेखन गर्ने कार्य यो स्थानीय निर्वाचन चाहिँ गराएको खण्डमा पनि त्यसले कुनै बाधा अडचन चाहिँ पुग्दैन।
अन्तमा म भन्दछु, हामीले पूजा विधि गर्दा सारा गर्दा भन्छौँ, आवाहनामि नजानामि नजानामि विसर्जनम गच्छ गच्छ सुरेश्रेष्ठ स्वस्थानम परमेश्वर। जसरी यहाँहरूले हामीले आमन्त्रण गर्यौँ, यहाँहरू आइदिनु भयो। अब जाने बेलामा पनि यहाँहरूलाई कुनै कष्ट हुनसक्छ, दुःख हुनसक्छ, तर हामी क्षमा चाहन्छौँ। अब यति भन्दै कार्यक्रमका सभापति आदरणीय डाक्टर केदार सिंह केसीज्यूलाई यो कार्यक्रम समापन भएको घोषणासहित आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु र म बिदा हुन्छु। धन्यवाद।
समुन्टारमा गएको महिनामा हामीले हेल्थ क्याम्प गर्दाखेरि 1500 बिरामीहरू 5 लाख जतिको औषधि बाँड्यौँ, 22 जना चिकित्सक गएको थियौँ, 15वटा जति गाडी गएको थियो। तर यदि त्यो क्याम्प कसैले पैसा दिने हो भने, कसैले सहयोग गर्ने हो भने त्यो क्याम्प चल्दैन थियो। त्यस कारण भोलिन्टियर काम गर्ने जुन मजा आउँछ, पैसा लिएर त्यो काम गर्न मजा आउँदैन। यदि मैले 22 जना चिकित्सकलाई पैसा दिएँ हो भने कति दिने दुई दिनको? त्यसकारण हामी सबैले भोलिन्टियर काम गर्नलाई यस संस्थाले प्रेरणा दियोस्। हामीले आगामी दिनमा ओल्ड एज होम भनेर यही यसोदादेवी भगवान सिंह मेमोरीयल ट्रस्टले एउटा वृद्ध वृद्धलाई एउटा संस्था बनाउँदैछौँ। त्यस्तै आगामी दिनमा हामीले महिला हिंसा सम्बन्धी काम गर्नेहरूलाई पुरस्कार गर्ने वचनबद्धता दिँदै यस कार्यक्रममा उपस्थित भइदिने सम्पूर्ण आदरणीय व्यासमा बस्ने आदरणीय नेतृत्व र फोहोरमा बस्ने साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यस कार्यक्रमको अन्त्य गरेको घोषणा गर्छु। हस्, धन्यवाद।